लाग्छ। काम गर्दै जाँदाखेरि विभिन्न कमी कमजोरीहरू हुन्छन्, ती कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्दै जाने क्रममा 26औं वर्षसम्म आइसकेको छ। 26 वर्ष भन्ने बित्तिकै अब यो खास नेपाली समाजमा यो बिहे गर्ने उमेर पनि हो। त्यसैले यो सहकारी संस्थाको अब राम्रो घरजम गर्ने टाइपको सहकारी संस्थालाई चाहिँ यो विभिन्न यो पालिकाका विभिन्न क्षेत्रमा, जस्तो सातैवटा पालिकामा ट्याक्क परेको सहकारीको आफ्नै सहकारी भवन बनाएर त्यहाँबाट सेवा सुविधाहरू दिने, त्यस्तो घरजम गर्ने खालको चाहिँ सोच बनाउनको लागि पनि म यो नयाँ टिम अब को कोले अभिलाषा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ, यहाँहरूलाई चाहिँ त्यसतर्फ पनि ध्यान दिन जरुरी दिन्छु। र अहिले पछिल्लो समय नेपालमा सहकारी आन्दोलनमा थुप्रै खालका विकृति विसङ्गतिहरू आएर हामीले चाहिँ बेला बखत शङ्का उपशङ्का गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यो किन भयो भन्दाखेरि सहकारी सञ्चालकहरूले गर्ने आनी बानी व्यवहारले गर्दाखेरि त्यो भएको र त्यो व्यवहारलाई अरूबाट चाहिँ वाचडगको रूपमा हेरिराखेका पत्रकारदेखि लगेर समुदायका विभिन्न नागरिकहरू, अहिले त हात हातमा मोबाइल छ, हात हातमा चाहिँ सामाजिक सञ्जाल हाम्रो पहुँचमा छ। त्यसैले हामीले पोस्ट गरेका हरेक कुराहरू एकैछिनमा विश्वभरि नै जान सक्ने अवस्था भएको हुनाले चाहिँ यो सहकारी चलाउने व्यक्तिहरू विशेष गरी एकदमै चनाखो हुन जरुरी छ र राम्रो काम गर्नका लागि चाहिँ भित्रैदेखि त्यो खालको भावना आउन जरुरी छ। सहकारी संस्थामा भएपछि पैसा चलाउन पाइन्छ, विभिन्न कामहरू गर्न सकिन्छ, त्यहाँबाट पैसा ल्याएर म केही गर्न सक्छु भनेर आश्वासन बाँड्ने, त्यसपछि गलत क्रियाकलापमा चाहिँ लाग्यो भने त्यसले चाहिँ अबका दिनमा छुट दिँदैन। अब एकचोटि, दुईचोटि, तिनचोटि होला, सधैँ चाहिँ त्यसरी चाहिँ अगाडि बढ्न सकिँदैन। त्यसैले एकदमै सचेत हुन पनि म आग्रह गर्न चाहन्छु र हामी यो सामाजिक क्षेत्रमा लाग्ने मान्छेहरू आफै पनि सही आचरण गर्न जरुरी छ र सही आचरण हुन सकेन भने धेरैको आँखाको तारोको रूपमा चाहिँ परिराखेको अवस्था हुनसक्छ। जस्तो ऋण पाइएन, ऋणै दिएनन्, पैसा जम्मा गरेको पैसै पाइएन भन्ने खालका समस्याहरू नआउने वातावरण बनाउनका लागि र सहकारी भन्ने बित्तिकै जुन अघि मन्तव्यका क्रममा सहकारी गतिविधि सुनाउने क्रममा सहकारी संस्थाका व्यवस्थापक आदरणीय राजु दाइले प्रस्तुत गरेको प्रतिवेदन अनुसार धेरै कुराहरू चाहिँ भएको जस्तो देखिन्छ, तर अब त्यहाँभित्र के छ, कसरी काम भइराखेको छ, यी कुराहरूमा हामी पनि पटक पटक चाहिँ भनिराखेका हुन्छौँ। अलिकति मिडियालाई सँगै जोडेर लैजानु पर्यो, मिडियासँग सहकारी शिक्षाहरू चाहिँ गरौँ दाइ भनेर मैले धेरै भयो भन्नु थालेको, अहिलेसम्म खासै हुन सकिराखेको छैन। तर अझै पनि आशा छ, अझै यो नयाँ बन्ने समितिले त्यसतर्फ ध्यान दिनेछ र सहकारीले चाहिँ जस्तो यति धेरै सदस्यहरू हुनुहुन्छ, सेयर सदस्यहरू, कस्तुरी गतिविधि भनेर चाहिँ सानो एउटा रेडियो कार्यक्रम चलाउन सक्छ, सानो एउटा चाहिँ छलफल चलाउन सक्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने सहकारी संस्थामा आबद्ध भइसकेपछि सेयर सदस्यहरूको क्षमता विकास गर्ने, सेयर सदस्यका घर परिवारहरूका सदस्यहरू को कोले कति पढ्नु भएको छ, कुनमा उहाँहरू दक्षता हुनुहुन्छ, उहाँहरूलाई सम्बन्धित ठाउँहरूमा जोड दिनका लागि पनि अभिभावकत्व भूमिका खेल्यो भने मात्रै अब सहकारीको बोर्ड यो टिम चाहिँ राम्रो छ, उहाँहरूले यस्तो गरिदिनु भयो भनेर जीवनभरि सम्झिने वातावरण बनाएर भोलि राजनीति गर्दाखेरि पनि त्यो सहयोग काम लाग्न सक्छ। त्यसैले त्यस्तो बनाउनका लागि पनि यहाँहरूको पहल हुनेछ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अहिले नयाँ नेपाली एउटा फिल्म बनेको छ महाभोज भन्ने एउटा फिल्म छ, त्यो चाहिँ सहकारीसँग सम्बन्धित कथावस्तुलाई समेटेको छ। यहाँहरूले कहिलेकाहीँ हेर्ने अवसर मिल्यो भने त्यो फिल्म हेर्नुभयो भने त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ शिक्षा प्रदान हुन्छ र सहकारी क्षेत्रमा कसरी विकृति हुन्छ, कसरी चाहिँ सुधार गर्न सकिन्छ, कसरी सहकारीलाई राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू हुनसक्छ। र अर्को कुरा, नजिकैका अन्य सहकारी संस्थाहरूसँग पनि छलफल गर्ने, भेटघाट गर्ने चाहिँ वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। जिल्ला सहकारी सङ्घ छ, तर त्यो कार्यालय कहाँ छ, कस्तो के छ, कसो छ, हामीले पनि थाहा पाएको छैन। सहकारी सङ्घ छ, दाइहरू हुनुहुन्छ भन्ने त छ, तर अब त्यसले के काम गर्यो, कतिवटा सहकारीलाई चाहिँ सहयोग गर्यो, कस्तो क्षमता विकास गरायो भन्ने कुराको चाहिँ प्रचार प्रसार हुन सकिराखेको छैन। त्यसतिर पनि यहाँहरूले बोलाउनु हुनेछ, त्यस्ता विषयमा हामी छलफल गरेर बाहिर सहकारीको बारेमा धेरै मान्छेलाई चाहिँ जानकारी दिने वातावरण बनोस् र नयाँ पुरानो टिमले गरेका कुराहरूलाई राम्रो अब नयाँ टिमले चाहिँ राम्रा कुराहरूलाई चाहिँ अगाडि बढाउँदै जाने र नराम्रा कुराहरूलाई सुधारको रूपमा लैजाँदै गरेर अगाडि बढ्ने शुभकामनासहित 26औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिन्छु। हस् त, धन्यवाद, नमस्कार।